ज्ञानेन्द्र शाहीले प्रचण्डलाई वीरेन्द्रको वंशनाश गरेको र 17,000 नेपाली मारेको भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विदेशीको इशारामा तत्कालीन सरकार र माओवादीले वीरेन्द्र शाहको वंशनाश गरेको आरोप लगाएका छन्। शाहीले सामाजिक सञ्जालमा प्रचण्डको आरोपको जवाब दिँदै भने, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रका विरुद्धमा हतियार कसले उठायो? तपाईले उठाएको होइन। षड्यन्त्र गरेर दरबारमा हत्या गर्दा सबैभन्दा बढी फाइदा कसलाई भयो? तपाईलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईले प्राप्त गर्नुभयो। राज संस्थालाई नै फाल्छु भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता अत्याधुनिक हतियार कसले लियो? तपाईले लिनुभयो। मोबाइल फोन नभएको समयमा सेटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईलाई। भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? तपाईले। निहत्या नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? तपाईले। विदेशीको इशारामा मन्दिर गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईले। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईले। क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईले। सिधा भाषामा भन्दा विदेशको इशारामा प्रचण्डजी तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो। तर यस्तै भड्किला झुट्टा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुहोस्।